झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरमा चाहिँ आइसकेको छु। र आज चाहिँ म 10-11 बज्यो यतिखेरबाट ब्लग स्टार्ट गरिरहेको छु। अनि बाबु चाहिँ बिहान स्कुल गइसक्यो। अनि आज चाहिँ के अरे सार्वजनिक यातायातको हो, सार्वजनिक यातायातको चाहिँ बन्द अरे होइन।
यस,
अनि बन्द भएको कारणले गर्दा चाहिँ स्तुतिको अब 12 बजे जानुपर्ने थियो विराटनगर, तर जानु पाएन किनभने गाडी नै चलेको छैन भने त कसरी जानु होइन। सार्वजनिक मात्रै हो कि प्राइभेट पनि हो?
सार्वजनिक मात्रै।
ए हो। अनि स्तुति जानु पाएन, अब उसको प्र्याक्टिकल चलिरहेछ। अनि अब म्यामहरूले के भन्नुहुने हो खै भन है, इन्फर्म गर भन्दै थिएँ, नभए उनीहरूको चाहिँ एब्सेन्ट हुन पनि पाइँदैन क्या, एकदमै गाह्रो हुन्छ एब्सेन्ट भयो भने फेरि पछि दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। अनि अब त्यसले गर्दा स्तुति आज घरमै छ। अनि मैले चाहिँ बाबुलाई बिहानै खाना पकाएर गेडागुडीको तरकारी पकाएर खुवाएर स्कुल पठाइसकेँ। अनि पास्ता चाहिँ टिफिनमा आज मैले त्यसलाई सुजीको पास्ता बनाएर पठाइदिएको थिएँ। यहाँ अझै छ यी सुजीको पास्ता रहल पहल। अनि स्तुति पनि घरमै छ। अब हामीले खाना त खानुपर्ने हुन्छ भन्ने यसो सोचेँ। अनि अब खाना खानै पर्छ भने बरु गेडागुडी अलरेडी बनाइसकेको छु। सुजीको स्पागेटी छ, नुडल्स स्टिकवाला थुक्पावाला, त्यो नुडल्सको बरु हामी चाहिँ च्यालेन्ज गरौँ न त भनेर खाना के खाइरहनु, खानाकै साटो गरिदिउँ भनेर हामी तिनजना चाहिँ त्यही सोचिरहेछौँ आज। स्तुतिले पनि ओके भन्यो। उसको अहिले त्यो मुखको दुखेकोहरू पनि सन्चो भएछ, अहिले चाहिँ दुखेको छैन अरे। त्यो अब घरिघरि दुःख दिने होला क्या त्यो दाँतले, पछाडिको बङ्गरा निक्लेको जस्तो छ। त्यो बुद्धि बङ्गरा त होइन होला, बुद्धि बङ्गरा भनेको त लास्टमा निक्लिने होला। उसको कतिवटा मात्रै दाँत छ अहिलेसम्म, 30वटा पनि पुगेको छैन, 28वटा छ कि कतिवटा छ अरे होला है के हो यो बारेमा मलाई चाहिँ नो आइडिया। अनि त्यही भएर स्तुति आज धेरै दिनपछि च्यालेन्जमा बस्न लागेको छ। गेममा चाहिँ एउटा गेममा हिजो अस्ति कहिले बसेको छ पिबियरसँग होइन, त्यसपछिको च्यालेन्ज भिडियो चाहिँ यही हो। अनि आज चाहिँ गरिदिउँ न त भन्ने सोचेको। अनि आलु के भन्छ थुक्पासँग चाहिँ आलुचप पनि मिठो हुन्छ नि त, थुक्पा र आलुचपको च्यालेन्ज गरौँ भनेर हामी तयारी गर्दैछु। अनि बुवालाई चाहिँ खाना पकाइदिनु पर्यो, त्यसको लागि यो फर्सीको मुन्टा हाम्रै फलेको बारीमा त होइन, क्यारेटको फर्सीको मुन्टाहरू केलाउँदैछु। अनि गेडागुडी पकाइसकेको छु। अनि फर्सीको मुन्टा अचार गरेर बुवालाई खाना दिनु पर्ला। हामी चाहिँ थुक्पाको च्यालेन्ज गर्नु पर्ला भन्ने सोच आएको छ। अब हेर्दै जानु होला ब्लग स्किप नगरिकन के के गर्छौँ भन्ने कुरा। अनि यहाँ चाहिँ मेरो बुढा पनि होइन, बुढा चाहिँ
हजुर, म चाहिँ यो अनार छोडाउँदै बुढीलाई यसरी गर त भनेर यसरी क्वाप्पै खुवाइदिँदैछु होइन।
अनि देखाउँदा कति माया गर्छु भन्दै जताउँदैछन्,
जताएको होइन हौ त्यो, बेला बेलामा जताउनु पनि पर्छ नि।
माया त गर्छन् कि अनुहार छोडाएर खुवाउने गरेको अवस्था आफू पनि खाँदै। अनि यहाँ चाहिँ आलु बोइल गरेको छु, यसको चाहिँ आलु चप बनाउनेवाला छु म। यहाँ चाहिँ गेडागुडी चना मटरको तरकारी मैले पकाइसकेको छु। ल म चाहिँ यहाँ आलु चपको यो बाहिरी लेयरलाई फेर्दैछु। यसमा चाहिँ मैले अलिकति बेसन र अलिकति कर्नफ्लोरलाई राखेँ, नुन राखेँ। अनि यो चाहिँ पातलो भयो क्या हो, पातलो भयो भने फेरि टर्र परेको हुन्छ, त्यही भएर अलिकति बाक्लै बनाउनु पर्छ। तेल ताप्दैछ, यता चाहिँ फेरि बुवालाई तरकारी पकाइदिँदैछु। फर्सीको मुन्टा पाक्दैछ यहाँ चाहिँ, धेरै पाकेको पनि मिठो हुन्न फर्सीको मुन्टा चाहिँ। ल अब चाहिँ म आलु चप बनाउनु लाग्दैछु। यहाँ छ आलुको, म चाहिँ रेकर्डै बेकार बोलिरहेको रहेछु कि। यहाँ चाहिँ आलु चपलाई घोल्ने टक्क लाएर बनाइसकेको छु।
ल भट्टाभट्टी यहाँ आलु चप बन्दैछ गाइज होइन। स्वाइँ पारिसक्नुभयो म्याडमले
आलु चप चाहिँ अहिले पनि अलिकति पातलै भयो क्या हो।
होइन। हाम्रो उता चाहिँ तरकारी पाक्दैछ। मेरो बुढीले बनाएको यो आलु चप चाहिँ फेरि है वाह भाइ वाह हुन्छ होइन।
च्यालेन्जमा फेरि ठिक्क ठिक्क बनाउनु पर्यो है, के हुन्छ।
ल आलुचप चाहिँ यहाँ पाक्दैछ मेरो। पानी परेको बेलामा चाहिँ यस्तो आलुचप पकौडाहरू खान चाहिँ यस्तो मजा आउँछ नि, तातो तातो होइन बुढा।
हजुर
पाक्दैछ यहाँ, अलिकति पाकी पनि सक्यो। एकैछिन पाक्छ आलुचपलाई चाहिँ, भित्र अलिकति आलु बोइल भइसकेको भएपछि चाहिँ तातो तातो खान मजा आउँथ्यो, सेलाउने भयो हाम्रो च्यालेन्ज गर्दा ओर्दा चाहिँ।
यस्तो देखाउन खाने देखाउन खाने
दामी दामी आलुचप बन्यो हाम्रो है। हजुरहरूले पनि यस्तै आलुचप बनाउन आउँछ भने त आफै बनाएर खानु होला, आउँदैन भने चाहिँ मेरो नेपाली किचनमा छ रेसिपी, त्यहाँबाट हेरेर पनि बनाएर खान सक्नुहुनेछ। मलाई त्यो तातो आलुचप त कस्तो सहनै नसक्ने भयो। च्यालेन्जभन्दा अगाडि एउटा चाहिँ पारिदिनु पऱ्यो सानो। खाइल तातो आलुचप भएर मेरो अलिकति यो लिक्विड उब्रियो कि यो काँचो आलु के यसरी काटिवरी यसलाई पनि यहाँ टुक्क तारिदिनु लागेको बुवालाई मासुसँग दिनलाई मिठो हुन्छ खानासँग। तरुवा कि के भन्छ यसलाई, फर्सीको फुलको भन्टाको के के को हुन्छ नि यस्तो त तरुवाको।
घरिघरि के हुन्छ हौ तँलाई?
ल हाम्रोमा चाहिँ सिङ्गर आइसक्नु भएको छ, नयाँ नयाँ
कस्तो खतरा गीत गाउँदैछ आज बिहान उठेदेखि।
नयाँ नयाँ सिङ्गर सिङ्गरसँग के भन्नु त अब त्यस्तै त होला। फर्सीको मुन्टा देउसुरे। ल बुवालाई बोलाएको खाना खान। ल अब हामी यो कसको हो गँदेको अचार।
यो मेरो बुवालाई त्यहाँ राखेको छु होइन,
बुवालाई खाना रेडी भइसकेको छ। उसले चाहिँ यस्तो यो सुजीको नुडल्स चाहिँ चोरेर खान थालिहाल्छ। मैले खासमा यो आलुचप चाख्न आँटेको थिएँ, सेलाइ गएछ, फोन आयो। यो आलुचप चाहिँ यो त हाम्रो ऊ होइन नि, च्यालेन्जवाला अलिक ठुलो छ है।
होइन
ल यो चाहिँ कस्तो भएछ चाख्न?
हामीलाई पनि एक चखाइदिउँ।
चाख चाख पुरै होइन, एउटा धेरै। यो अर्को चाख्नु एउटा एउटा छ, चारवटा मात्रै एउटा खायो है यस्तो।
प्यार बढ्ने भयो नि त।
के खाएछ?
ल अलिकति यो चाहिँ काँचो आलुको क्या तारेको तरुवा
के हो यो चाहिँ?
यो पनि आफ्नै तरिकाको मिठो छ
राम्रो पाकेको छ, हजुर निकालिहाल्छु।
होइन, दह्रो दह्रै मिठो हुन्छ, ल्यात्त भन्दा पनि दह्रो दह्रै मिठो हुन्छ।
मिठो।
अझ बोइल गरेको मिठो हुँदो रहेछ। अस्ति नै मैले हामीले बोइल गरेर गरेको थियौँ नि।
हाफ बोइल के
यो हामीले च्यालेन्ज गर्नु तयार गर्दैछौँ, बुवालाई खाना खानु बोलाएको, म हाम्रो लागि सर्भ गर्छु थुक्पा।
ओइ जाउ न सानो,
सब चाख्यो, मिठो छ,
मिठो मिठो।
मिठो। आलुदम त एकदम मिठो लाग्छ, पानी परेको सिजनमा चाहिँ ओभरै मिठो हुन्छ। हाम्रो च्यालेन्जको लागि चाहिँ यहाँ रेडी छ। ल हाम्रो बुवा आइसक्छ खाना खान।
आज छुट्टी हो कि क्या?
हजुर मात्रै हो आज,
आज गाडी बन्द।
ए
आज खाना खाने हजुर मात्रै।
हो र, किन
हामी च्यालेन्ज गर्न लागेको मौकाको फाइदा, स्तुतिको छुट्टी भएको बेला थुक्पा च्यालेन्ज हो, बुवालाई थुक्पा मिठो लाग्दैन। टाइम लाग्छ है। यस्तो प्लेट पनि एउटा किनेर ल्याउनु पऱ्यो, नानी फुटाइदिइहाल्छ कालो
के अरे के खिचिहाल्नु अरे? गाइज होइन, तयारी हुँदैछ च्यालेन्जको।
हजुरलाई जब थाहा छ, हजुरलाई जब थाहा छ कक्रोचदेखि मलाई ओभर डर लाग्छ भनेर किन त?
कमेन्ट पनि आइरहेको थियो, आफूले किन्नु परेको भए पो थाहा हुन्थ्यो भनेर।
के भन्छ, किन्नै परेको छैन होइन?
किन्नु परेपछि किनिदिइहाल्छ नि नानीले हामीलाई होइन।
नो अब यी सेट एउटा मात्रै कहाँ हो र?
तर एउटा पुरै सेट किनिदिन्छु।
कति किनिदिन्छ किनिदिन्छ,
आमा ल खोकी है।
एउटा मात्रै खान्छ।
तरुवा
त्यो अलि मजाले क्रिस्पी नभई निकाल्छ त्यो।
यो तरुवा तपाईँको छोराले पकाएको कस्तो भएछ?
चलायो भने पकाएको भइहाल्छ फेरि मान्छेहरूले चाहिँ।
अलिक नुन कम्ती भएछ।
त्यो ऊ हो काँचो के अरे प्लेन हो नि त त्यो नगरेको, त्यो उब्रेको
परिहाल्यो।
सर्भिङ बलमा चाहिँ सर्भ गर्नुपर्ने छ। म त्यो पनि नापेर गर्छु ल च्यालेन्ज हो।
ओके,
च्यालेन्जमा चाहिँ हामी यसरी नुडल्सहरू गर्दा चाहिँ यसरी नापेर हाल्छौँ जहिले पनि।
यस,
ल एक बोल होइन,
कहाँ सार्नु आँटेको भने
ल दुई बोल, तिन बोल
यहाँबाट त राम्रो आउँदैन रहेछ,
बसेर यहाँ त्यो यत्रो आउँछ।
डुबेर नै आइहाल्छ। उसलाई टक्कसँगले तिनवटा बाउल चाहिँ ए अझै हाल्ने हो।
सबैतिर हो नि त, बराबरै हाल्नु पऱ्यो नि त। ठ्याक्क भएछ। ल सेम सेम क्वान्टिटी।
फेरि बाबा त फेरि त्यो पनि हालिदिइसिन्छ पो त मेरो त फेरि
अब यहाँ गेडागुडी पनि नाप्दै हाल्नु।
तिम्रो घाँटी के भयो?
निको भयो।
निको भयो?
रुगा चाहिँ अलिअलि छ जस्तो छ।
लुगा चाहिँ
एक डाडु, एक डाडु
तातो हुन्छ अझै, म तातो खानै सक्दिनँ फेरि।
हुँदैन। थुक्पामा के तातो हुन्छ हौ, त्यो बोल्दा ओर्दै सेली जान्छ। अब रस हाल्नुपर्छ।
चडा खिच्यो खिच्यो भयो त।
किन ल
ल गाइज, यहाँ चाहिँ होइन थुक्पा बन्दैछ। यहाँ मेड बाई मेरो नेपाली किचन होइन,
खै कागती काटिसकेको?
मिठो मिठो तातो तातो थुक्पा
अनि
रेनी सिजनमा
मिठो हुन्छ होइन।
गर्दै खाने। म चाहिँ धेरै पछि च्यालेन्जमा आउन आँटेको,
हो, कतिको सक्सेस जस्तो लाग्छ, कतिको एक्साइटेड जस्तो त भन्दैन
भेरी एक्साइटेड
हो।
गाइस। च्यालेन्ज हुनुभन्दा अगाडि चाहिँ हजुरहरू यस्तो खिटपिट चाहिँ सुन्नु सक्नुहुनेछ यहाँ किचनमा होइन।
हजुर,
जहिले मैले खिच्दा नै जहिले खिटपिट हुने रहेछ, तर म खिटपिट हुँदै खिच्छु त्यही भएर।
के को खिटपिट देखिन्छ? के को खिटपिट देखिन्छ?
तर म खिटपिट हुँदै खिच्छु त्यही भएर हो यस्तो चाहिँ।
यो हाम्रो प्यार हो,
Yes, this is all love.
तेरो बाउको प्यार होइन, तेरो बाउको चाहिँ कुन के हो के मलाई चाहिँ किन रिस उठ्छ हौ?
रियाल हो।
सुरुमै भनिसकेको हुन्छ कि यो गर्ने है भनेर म अघि नै प्लान बताइदिन्छु, प्लानको मुताबिकै नचल्ने के।
ए भइसक्यो त,
यहाँ सेलाई पनि त सकाउने
जाउँ न त नि, अब बसेर हुन्छ।
केही छ काटिदिउ न बुढा भनेर काटकुट पनि रेडी पारेको हुँदैन, न कागती हेरेको हुन्छ न ऊ न ऊ।
अब मैले त
नाटक नगर है।
र फाइनल चाहिँ हाम्रो यस्तो भइसकेको छ। हामीले कागती हाल्दैछौँ त सर पारेर।
त्यही माथि अरू कसले खाने हो त्यहीँ थप्ने, कागती पनि राम्रो लाउँछ।
ओके,
उचालेर नखाने रस अरे गाइस।
उचालेर नखाने रस।
भयो रेडी। लगेर भिडियो खिच्ने चाहिँ खिचिहाल्नु नि, यो लगेर खिच्छु।
त्यही त हो, बाबै हो क्या ढिलो गर्ने, त्यही होइन।
I love you more than I can say. याउ याउ याउ।
खै यस्तो एउटा स्पुनै छैन।
त्यो उता चामलमा होला,
ल म पनि लगिदिएको।
कुन चामलमा?
कस्तो मिठो,
कहाँको चामलमा?
यो अर्को भयो भने हुन्छ हौ।
एकदमै मिठो बास्ना आइरहेछ गाइस होइन। आर्सी छैन मलाई। सो हाम्रो चाहिँ ए आलुचप पनि छ त, बिर्सेको आलुचपलाई त मैले। र अब चाहिँ
हाम्रो चाहिँ सेटअपमा हामी आइसकेको छौँ।
हामी हाम्रो सेटअपमा आइसकेको छौँ। म चाहिँ जहिले बिचमा हुन्छु होइन, किनभने म अब स्पेसल हो नि त।
हजुर, तिमी Owner of entertainment होइन, तर बिचरा अनर,
Honour of अनर र एक्टर हो, अनपेड एक्टर,
तर नाम मात्रको अनर
नाम मात्र मेरो हो।
होइन।
यस, चाहिँ हामीसँग मिठो मिठो आलु चप अघि हामीले चाखिसकेको छौँ, मिठो छ। म चाहिँ जहिले च्यालेन्जमा अलिकति खाएन भने मेरो दिन बित्दैन गाइस। खाना ट्याक्कै भन्छ हामीले। अनि यो च्यालेन्ज चाहिँ हाम्रो कहिले आउँछ पप्स?
के हो, एक दुई दिनमा आउँछ।
एक दुई दिनमा आउँछ। What mother?
यस्तो स्पुन कहाँ गयो?
हाम्रो चिन्ता आइसकेको छ। आलुचप चाहिँ कति कतिवटा हो?
जति छ त्यति।
सो यहाँ चाहिँ बाबाले एकदमै टक्क पारेर खिच्दैछ। हाम्रो चाहिँ यस्तो हुन्छ है गाइस सेटअप।
काम चलाउ सेटअप हो।
ल ल, यस्तो एउटा चम्ची खोजेर ल्याउने, कसले ल्याउने हो?
टाडा, मिठो। म चाहिँ लिएर बसिसकेको छु। घर आएँ गाइस, फेरि खानु मन लागिसक्यो मलाई। धेरै बजी च्यालेन्जमा आएको म चाहिँ, किनभने मेरो दाँत दुखिरहेको छु, त्यसपछि घाँटी दुखिरहेको थियो।
ए कान्छीले त मस्त गाइज होइन, टाउको मात्रै खिचिरहेको रहेछ होइन।
छैन है खाएको, भर्खरै हो। ए
त्यो अघि त्यत्रो सिकाएको
ला, यो त जुम भयो।
त्यो चाहिँ
यो गाइस, यो क्यामेरामा यस्तो रिस उठ्छ, के के फङ्सन छ, के के फङ्सन छ, एउटा थिच्छ भने अर्कै भइदिन्छ।
किन किन के भयो? होइन नि, त्यो त्यस्तो होइन नि त, त्यो फेरि एकचोटि थिच्नुपर्छ।
ए अँ, ओ my God, ला धेरै तल पुग्यो। वेट वेट, ल अब आयो गाइस।
अनि हाम्रो यो नै देखिएन,
यो आलु चप यहाँ कहाँ देखिनु पर्यो त?
यहाँ चाहिँ आलु चपै देखिएन मेन।
यो चाहिँ हाम्रो आलु चप छ, यहाँ यत्रो छ।
यहाँ आलु चप यस्तो छ।
यस, विथ कागती सर गरेर अलरेडी हाली पनि छ।
ओइ हाम्रो त यो क्यामेराले भन्दा यो क्यामेराले राम्रो खिच्छ कि है,
फुड चाहिँ है हो हो।
है एकचोटि चाहिँ यसले नै दिनुपर्छ जस्तो छ है।
यस,
ट्राई गर्दा के हुन्छ त? यस्तो अगाडिबाट दिए त मस्त, अलिकति यस्तो दिए त, यस्तो गरेर खै हौ,
सामर्थ्य पनि त्यो न
यो हेर त कस्तो राम्रो आयो।
छडास। यहाँ चाहिँ यो चाहिँ मुकबाङहरू गर्दाखेरि अलिकति हुने रहेछ क्या।
हजुर भेटिसक्यो, हजुर भेटिसक्यो। हामी रेडी भइसक्यौँ होइन, हामी एक दुईवटा चना खाँदैछौँ, इन्जोय लिँदैछौँ होइन।
के हो?
ल सुरु।
हजुर कुन
ए म त उता पो त है साँच्ची,
ला यो मामको हो,
खाइसकेको? उयो
मैले खाइसकेँ।
हिचो हालेको त्यो खाना।
मैले त खिचेको छुइनँ है।
आया, कस्तो रिस उठेर आउँछ भने नि, आफ्नो लुगाभरि त्यो लागेछ आलु चपको दागै त। हैरान पार्छन् हौ, काम एकातिर एकातिर सेलाइसक्यो, तातो खानु मन लागेको, एकातिर स्ट्रेस त्यति नै दिन्छन्, अनि ठिक पार्ने कुराहरू पनि केही ठिक पार्दैन।
तिमी मेरो मनको
आफू चाहिँ पकाइछु,
त
काम नलाग्ने
यिनीहरू चाहिँ खानु मात्र आउँछन् चाहिँ अलिक बिर्सिसक्यो।
खानु मात्र त आउँछ उनी। ल यहाँ चाहिँ बाउ छोरी बसेर, यो त सकिसक्यो होइन रोडिज?
हिजो भेट्नु पाइनँ
लास्ट फिनाले हो।
रोडिज हेरिरहेको रहेछन्। म त तल काम सकेर आउँदा त
म पनि बढालेर यहाँ पुर्याउँदै गर्दैछु के।
खै बुढालाई माथि यस्तो सरसफाइ हेर है बुढा भनेको त बसेर आनन्दसँग
कहाँ मैले बसेर हेरेको भन्दा
होइन, सोफामा के गरेर उठेर त होइन बसेर त पनि। तैँले म्यामलाई भनिस् अनि त्यो भाइको चिज चलाइदिन्छस् चलाइदिन्छस् अनि भरे ऊ
भने हेरेको छैन, अब के गर्नु, हेरेन।
होइन यो भाइको चिजबिज चलाएपछि राखिदिँदैनस् नि त, अनि कति रिसाउँछ भरे। त्यो ऊहरू साइन पेनहरू त यति भेला पारेर सबै छरिदिन्छ हिजो, अब त कहिले दिन्न भन्दै थियो। मैले नगर नगर दे भनेर मात्रै दिएको, एउटा हराएछ भने 50 रुपियाँ तिरा भनेको छु है मैले भाइलाई, बुझेस्? तेरो एउटा मात्रै कलर पेन्सिल त्यो साइन पेनहरू यसले हराइदियो भने 50 रुपियाँ एउटाको तिराइहाल भनेको छु, तिर्नु रेडी हो नि मैले नियम बनाइदिइसकेपछि। त्यही भएर राम्ररी राख्थेँ, काम युज गरिसकेपछि राम्रोसँग राख्ने बानी गर, बुझेस्?
अनि मलाई पनि केही भन भन न भन।
के मक्ख परे हेरिरहेको भन्दिनँ, के भन्नु थाकेँ। अब फेरि एडिट गर्नुपर्ने भिडियो। जिन्दगी त्यस्तो छ मेरो। को तँ चाहिँ के हो? के छ हालखबर? अब उत्तानो फल्टिहाल्छ फेरि बोलायो भने त। दिउँसोको दृश्य है यस्तो छ। दिउँसोभन्दा पनि बाबु स्कुलबाट आइसक्यो, चिया फोन झऱ्यो, चिया खाजा खाइसक्यो। स्तुति अघि जहाँ थियो त्यहीँ छ, उठेको छैनस्? बाथरुम पनि आएको छैनस्? पानी पनि खाएको छैनस्? तेरो त मलाई थाहा छ। उसको चाहिँ प्रेजेन्टेसन छ अरे एक दुई दिनमा, अनि दह्रो काम छ अरे, गरेको गरेछ। बिहान खाना खाएकोदेखि नै, च्यालेन्ज गरेकोदेखि नै हामीले च्यालेन्ज गऱ्यौँ नि कान्छु आज खानाकै साटो।
के हो? पिज्जा, मोमो अनि ब्ल्याक
बुवा र
बर्गर
कसै कसैको कपाल चाहिँ मिठो छ, राम्रो छ।
हजुरको कुरा पत्ताउँछु म।
बाउ छोरा टिभी हेर्दै, स्तुति त्यहाँ, बाबु यहाँ पढ्दैछ।
वाक्य शुद्ध गर्नु,
टिभीको अगाडि नपढाउता गएर पढाउनु सक्छ अरे, यस्तोमा पनि पढ्नु सक्छ अरे।
वाक्य शुद्ध गर्नु, वाक्य शुद्ध गर्नु।
उसको भोलि नेपाली छ, पढ्दैछ। अनि हामी बसिरहेछौँ यसरी नै। हाम्रो कोको उ त्यहाँ छ। कोको के छ हालखबर? ठिक छ? मजामा छ? शीतल भइरहेछ नि त है पानी परेर, होइन? हो कि होइन? रातभरि के के झार्दैछ? रातभरि पानी परेकोले गर्दा आज चाहिँ अलिक शीतल शीतल छ।
किनेर त्यस दुध सङ्कलन गरेर अनि दुध बेचेर र घर व्यवहार सम्हालेर र
यसरी त हुँदैन।
के
दुधवालाले गाउँभरिको दुध किनेर सङ्कलन गरेर, दुध किनेर दुध सङ्कलन गरेर दुध बेचेर भन्ने होइन।
हो एक्सेन्ट त ऊ हो नि
सुन न, दुधवालाले गाउँभरिको दुध किनेर सङ्कलन गरेर त्यस दुधलाई बेचेर आफ्नो घर व्यवहार चलाउँथ्यो।
गरेर बेचेर अनि त्यो क्या अनि
बचेको
बचेको सिक्कालाई खुत्रुकेमा हालेर
उसले बचेको पैसालाई खुत्रुकेमा हालेर सिक्का जम्मा गर्यो।
गर्थ्यो।
हो, त्यस्तो हुनुपर्छ, अलिक क्लिन एन्ड क्लियर। दुधवालाले दुध किनेर दुध बेचेर दुध सङ्कलन गरेर भन्दैन, एक मिलाएर भन्नुपर्छ त्यसलाई, अलि अझै लेख्नुपर्छ अनि मात्रै। दुधवाला कति बेलादेखि तीर्थयात्री भयो?
जब दुधवालाले खुत्रुके फुटाएर हेर्दा त्यहाँ त्यो सिक्काको मुद्रा
जम्मा भएको
जम्मा भएको मुद्रा देख्यो। त्यस बेलादेखि ऊ तीर्थयात्री भयो। होइन, त्यसपछि उसको विचारमा परिवर्तन आयो। त्यसपछि चाहिँ तीर्थयात्री भयो।
चल त है
हिजो एउटा यता पल्ट्यो, एउटा उता पल्ट्यो। बुवा चाहिँ एकछिन टिभी हेरिसक्यो, अब मोबाइल हेर्न लाग्छ जस्तो।
ल।
सुन्ने समाचार
अब मोबाइल हो बुवा, समाचार हो
समाचारको टाइम भयो जस्तो छ। यताको के को टाइम?
त्यता केही छैन।
यता चाहिँ अब 6 बज्न लाग्यो, खाने टाइम भयो नि,
म चाहिँ 6 बजे पछाडि केही नखाऊँ भन्ने सोचमा छु होइन।
6 भइसक्यो त।
एक दिनको सोच।
अब के दिन्छ ला कटेछ, अब भोकै सुत्नुपर्ने भयो।
अनि गइस नि त, म यसलाई पढाउँदैछु हजुर, आज केही चिजको व्यवस्था गरिस्।
छैन।
बर्गर खाइस न।
हट, एउटालाई चाहिँ थोपडा हेर न, बर्गर खानेको थोपडा। धेरै बर्गर सर्गर पिज्जा खानु हुँदैन, गेडागुडी खानुपर्छ, रोटी खानुपर्छ।
छ्या कहिले चाहिँ खाइम?
ए
Digital computer
true.
किचनमा आइपुगेको केटा चाहिँ हामीलाई साथ छोड्दैन अहिले।
filling the blanks.
बाबाको कहाँ
हेलो, आज त दिनभरि पेला पेलाइ छ
केले पेलायो?
यो
के जे पायो त्यही, त्यसो त भन्न मिल्दैन है। छ्या, एक दुईचोटि पनि सोधेको छैन, दिनभरि पेलायो अरे हो भगवान्।
अन्त
त्योभन्दा धेरै त मैले नेपालीको सोधिरहेको छु।
हो,
अनि अब एडिट गर्ने काम बाँकी छैन हजुरको, रातिको भोलि बिहानको दिउँसै गर्नु पर्थ्यो नि त, दिउँसो रिल्याक्सिङ नभ्याएको त होइन, दिउँसो आज अलिक रिल्याक्स गरेछु।
दिउँसो खै भ्याएन होइन नि।
दिउँसो सिधै दिदियो होला
ल मैले चाहिँ यहाँ रोटी बनाउनलाई आँटा मुसिसकेको छु। हामी चाहिँ तिनजनालाई रोटी, दुईजना चाहिँ राइस खाने रे विथ केसँग।
आलु।
बिहान हामीले यो बनाएर खाएको, अनि अहिले चाहिँ कान्छोलाई पनि बनाइदिनु पर्यो भनेर।
अनि यो लिक्विड चाहिँ अलिकति बाँकी थियो, यसमा यही सक्नलाई चाहिँ यो आलु फ्राई गरिदिनु लागेको।
हजुर,
Performs task by measuring physical value.
Analogue.
यो कराईको तेल पनि यसै छ क्या, तार्नलाई राखिदिएको। यसलाई दिउँसो बनाइदिनु पर्ने हुन्छ, दिउँसो खाएन, अहिले बनाइदिन
के seismograph graph is an example of
एनालग
लाग्यो।
होइन। Digital computer works on
यो binary digits.
dash computer has capability of both analog and digital.
Hybrid.
त्यति लिक्विडले पुग्छ त,
जति पुऱ्याउनु पर्छ नि, होइन जति पुऱ्याउनु पर्छ क्या, यस्तो च्वाप्पै पार्नु हुँदैन नि त।
जति पुग्छ त्यति बनाउनु। यो चोक्दै हाल्दै गर्ने हो क्या तातेपछि, ल एकैचोटि नहाल्ने,
एकैचोटि हालेर मुसुम होइन, अनि त्यो च्वाङ च्वाङ दामी हुन्छ।
त्यसो हुँदैन, त्यसो गर्नु न होइन, सबै हालिदिनु।
हो त्यस्तो दामी हुन्छ नि, सबैतिर पर्छ। अँ किफायत हुँदैन त।
ल बुढाको आइडिया ल, फेरि फ्राई गर्छु यो चाहिँ, म यता रोटी र ऊ पकाउँछु, राइस बनाइदिन्छु।
ल अब पुगेन, सबैतिर लाग्यो हेर।
क्या आइडिया है आपका,
ए हाम्रो क्यामेरा त चलिरहेको रहेछ त।
छोडिदिएर छोडिदिएको नि त। अब हामी के के गर्छौँ भनेर कति धेरैजनालाई हेर्न मन लाग्छ।
ए गाइज होइन, देख्नु भयो होला होइन, हामी कस्तो मिलेर काम गर्छौँ होइन, हो किन भन्दा कस्तो मिलेर काम गर्छौँ हामी, कस्तो मिलेका छौँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ होइन? होइन कि हामी मिलेका छौँ कि छैन कमेन्ट गरिदिनु होला होइन।
किन मिलेका छौँ, मिलेका छैनौँ।
कि हजुरहरूलाई पनि एकदम हामी
नजर नलागोस् कसैको मेरी उनीलाई।
पनि एकदम खडुस लाग्छ कि हजुरहरूलाई होइन?
को हो?
हामी क्या, हामी एकदम खडुस खडुस छौँ।
छोरालाई सोध्छु न हजुर, खडुस
ए तँलाई कस्तो लाग्छ भन् त? हँ भन्न, हामी दुईजना कस्तो लाग्छ तँलाई भन् त? मिलेको लाग्छ? ल ल कपाल अरे ल हेर
कपाल।
कपाल लाग्छ अरे, के भन्नु, कपालै हो त, कपाल त लाग्छ त।
त। ल
गाइस फ्राई गर्ने काम हजुरको यहीँ।
यहाँ हेर्छु गाइस, म चाहिँ रोटीको लागि डो तयार गर्दैछु।
अहिले त पढ्नु छोडेर ल आज बिहानदेखि नै हजुरहरूलाई के के गऱ्यौँ भनेर हल्का फुल्का क्लिपहरू दियो। रोटी खाँदैछौँ, बुढाले चाहिँ रोटी खाइसक्यो तरकारी, केटाकेटीहरूले चाहिँ फ्राई राइस घिउमा भुटेको, यो मैले अस्ति बनाएको आँपको अचार। मलाई पनि यसरी घिउमा प्लेन के भन्छ त्यसलाई, सुपको सिड्स हालेर पड्काएको, सोप होइन त्यो पानजिरा होइन, अर्को सुपवाला मेथी र त्यो फुराको भुटे माम चाहिँ एकदम मिठो लाग्छ मामु।
जिरा
अलिकति माम पनि खाँदैछु। अनि एउटा र अलिकति रोटी। यो चाहिँ हाम्रो रातिको डिनर भयो। केटाकेटीले खाइसक्यो, बुवालाई माथि नै रोटी लगिदिएको, हामी चाहिँ बुढाबुढी खाँदैछौँ। घिउमा भुटेको भात अनि यो सुकेको खोर्सानी फुराएको मिठो हुन्छ। तरकारीको चाहिँ भाँडै लिएर बसेको छु।
कुखुरा खान्छौ?
यस,
दुईवटा भुटेमा पनि एउटा रोटी,
त्यति पनि खाइनँ।
तरकारी अनि आलुको तरुवा। कति खाने, बिहान चाहिँ यति खाएर जान्छ, बेलुका चाहिँ तरुवा खान्छ। खट्टी मिठी। ल अब आजको भिडियो चाहिँ यहीँ नै इन्ड गर्छु, किनभने अब बेलुका पनि भइसक्यो। अब अहिले बाबुलाई पढ्ने ओर्ने यताउति काम चाहिँ खासै केही देखाउन पाइँदैन होला, त्यही भएर बाँकी चाहिँ अर्को ब्लगमा भेटौँला। आजलाई चाहिँ यति नै, बाई।